हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सबैजना ठिकै हुनुहुन्छ होला? म पनि एकदम ठिकै छु। र आज चाहिँ मैले मर्निङदेखि नै भ्लग बनाउन स्टार्ट गरेको, किनकि आज हामी नेपाल जाने हो पाथिभरा मन्दिर। सो तपाईँहरूलाई म सबै सानो सानो क्लिप्सहरू देखाउने छु नेपालको पनि, र प्लिज सबैजनाले माया गरेर हेरिदिनु भन्ने आशा राख्दछु साथीहरू। Please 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 please.
साथीहरू अब चाहिँ हामी चाहिँ जान आँटेको होइन, सबैजना गाडीमा बसिसक्यो, म चाहिँ सबसे लास्ट भएँ हो। अब हामी निस्केको साथीहरू, र तपाईँहरूलाई म देखाउने छु है त नेपाल। तर आज वेदर चाहिँ एकदम खराब, एकदम घिनलाग्दो भइरहेको छ वेदर चाहिँ। देखाइदेऊ त अब छ, अब के थाहा है, र हेर्दै जानुहोस् ल तपाईँहरूले।
र साथीहरू हामी चाहिँ जय माता दी भन्दै चाहिँ हामी चाहिँ निस्किसक्यौँ होइन, थर्मु पुगिसक्यौँ हो। सबैजनाले जय माता दी भनिदिनुहोस्।
जय माता दी,
जय माता दी। र तपाईँहरूलाई चाहिँ हामी देखाउने छ है बाटोको सबै
जय माता दी,
नेपालको। जय माता दी भन् भाइ।
जय माता दी।
साथीहरू हामी चाहिँ यहाँनिर पशुपतिभित्र एन्ट्री गरिसक्यौँ हो। यहाँनिर चाहिँ पुरा चेकिङ हुँदो रहेछ, मतलब के केहरू उयो गर्नुपर्छ, भान्सर है, भान्सर काट्नु पर्दो रहेछ हो। चार ठाउँ उयो गर्नुपर्छ अरे, भान्सर काट्नुपर्छ अरे। चार ठाउँ त होइन होला, एक ठाउँ होला कि, तर उयो चाहिँ एन्ट्री चाहिँ पुरा चार ठाउँ गर्नु पर्दो रहेछ नि त है। अन्त हामी चाहिँ यहाँ पशुपतिभित्र बसिरहेको छौँ है गाडीभित्रै साथीहरू। र साथीहरू हामी चाहिँ फिकल बजार एन्ट्री गरिसक्यौँ। हेर्नुहोस् होला हाम्रो अरे नेपालको फिकल बजार। फिकल बजारमा चाहिँ छुर्पी चाहिँ एकदमै फेमस छ अरे हो साथीहरू। यहाँनिर चाहिँ छुर्पी चाहिँ एकदम राम्रो पाउँछ अरे। र हेर्नुहोस् होला फिकल बजार। र अलिक माथिबाट चाहिँ हाम्रो यहाँबाट होइन, यहाँबाट चाहिँ हाम्रो लेफ्ट लिनु पर्दो रहेछ पाथिभरा जानुको लागि चाहिँ। यो चाहिँ फिकल बजार हो। यताबाट चाहिँ स्वाट्ट लाग्यो भने चाहिँ टक्क पाथिभरा पुग्दो रहेछ नि त।
र साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ होइन यहाँनिर मन्दिरमा। यहाँनिर चाहिँ अब के केहरू किन्ने, अन्त त्यहाँदेखिको चाहिँ यहाँबाट चाहिँ हामी उकालो लाग्ने। हेर्दै जानुहोस् होला। हेर्नुहोस् यहाँबाट किन्दैछ त एकै साथमा, यहाँ एकै साथमा। होइन एउटा के झन्डा मात्रै उयो मात्रै यहाँ टाउकोमा बाँध्ने मात्रै किन्नुपर्छ, बाँध्ने मात्रै किन्नुपर्छ यहाँ। हजुर हजुर, यहाँ किन्नु हुँदो रहेछ त बाबाले। अहिले बरु झरेर है घरमा लाँदाखेरि नि ल। यहाँनिर चाहिँ मन्दिर जानुभन्दा अगाडि चाहिँ यहाँनिर पुरै दोकानहरू छ होइन। यहाँनिर चाहिँ तपाईँहरूले घरबाट केही लिएर आउनुभएको छैन भने चाहिँ यहाँनिर किनेर तपाईँहरूले किनेर लानु सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ यस्तो छ है साथीहरू। अब यहाँ उत्रेर चाहिँ यहाँ पर पनि सानो गणेशको सायद मन्दिर छ होला होइन, मन्दिर छ। त्यहाँनिर चाहिँ पूजा गरेर चाहिँ हामी चाहिँ यो उकालो त होला नि, यो उकालो चाहिँ यो उकालो जानुपर्छ यहाँबाट चाहिँ उकालो चढेर। यहाँ चाहिँ सानो पोखरी जस्तो रहेछ। यहाँनिर चाहिँ यसोहरू यहाँ राधे राधे ए माता दी पाथिभरा लेखेको छ है, लेखेको छ। यस्तो चाहिँ अब यहाँ सबैले बाँधेर चाहिँ हामी चाहिँ एकदम उकालो लाग्ने साथीहरू। भाइ जय माता दी भन्।
जय माता दी।
बहिनी जय माता दी।
जय माता दी।
जय माता दी भन।
जय माता दी।
भन्।
जय माता दी।
साथीहरू अब हामी चाहिँ लागेको उकालो यहाँबाट चाहिँ पाथिभरा मन्दिर जान्छ हो। उताबाट चाहिँ झर्छ है।
रात हाम्रै हो नि, आकाशको तारा सबै हाम्रै हो नि।
साथीहरू हामी चाहिँ गलेर हैरान भयो हो हिँडेकोले, सबैजना नानीहरू पनि गलेर हत्तु भयौँ। साथीहरू यही आयो साथीहरू गल्यो होइन, हामी चाहिँ आइपुग्यौँ है। यहाँनिर चाहिँ साथीहरू यहाँ चाहिँ अब के के किन्नु मन लाग्छ होइन, घरमा लाने, चढाउने होइन, घरको मान्छेहरूलाई, आफन्तहरूलाई, छिमेकीहरूलाई के के लानु मन छ यहाँबाट लाँदा हुँदो रहेछ। र हामीले चाहिँ जुत्ताहरू चाहिँ यहीँ खोलेर जानु पर्दो रहेछ है साथीहरू। र साथीहरू हामी चाहिँ अब मन्दिर गएको होइन, यहाँनिर चाहिँ अब हामीले के केहरू किनेर लग्यौँ। यसरी बोक्नु पर्दो रहेछ साथीहरू, यसरी चाहिँ बोक्नु पर्दो रहेछ, किनकि यहाँनिर चाहिँ बाँदरहरू मङ्कीहरू पुरा रहेछ नि त, त्यही भएर चाहिँ हेर्नुहोस् त माथिबाट चुन्नेले ढाकेर लानु पर्दो रहेछ। र साथीहरू अब हामी चाहिँ पूजा गरिसकेर चाहिँ निस्केको हो। र अब यहाँनिर चाहिँ निस्केर चाहिँ अलिअलि अब फोटो सेक्सन गरौँ भनेको, फोटोहरू क्लिक गर्ने र अब चाहिँ हामी घर जाने। साथीहरू हेर्दै गर्नुहोस् होला। साथीहरू हामी चाहिँ हिँडेको होइन, मन्दिरबाट चाहिँ फर्केको हामी। र यहाँ परतिर गएर चाहिँ अब घुम्ने फिर्ने के के छ, स्काई वकहरू छ अरे हो, के अरे त्यो कन्यामहरूतिर तपाईँहरूलाई देखाउने छु उत्रेर, र हेर्दै गर्नुहोस् है त साथीभाइहरू। झालमुरी बनाउँछु भन्दाखेरि चाहिँ मेन चाहिँ झालमुरी चाहिँ जहाँ पनि लङ टुरमा गएको छ भने झालमुरी चाहिँ हमेसा हामी बनाउनुको लागि चाहिँ बोकेरै हिँड्छु है। झालमुरी चाहिँ छोड्दिनँ म। हामीले चाहिँ यस्तो रेडी बनाएर ल्याएको छौँ, खुसी छ है, रेडी बनाएर ल्याएको छु। खोर्सानी, टमाटर, काँक्रा र यो प्याज हो, तेल यसरी बोक्छु नि त हो। नुन त छैन, नुन पर्दैन। अब यहाँ झालमुरी बनाउने मेरो फेभरेट हो झालमुरी चाहिँ। हामी चाहिँ यहाँनिर अब खाना खान थाल्यौँ है साथीहरू। स्काई वकको छेउमा है हामी यहाँनिर खाएको।
यहाँबाट देख्छु नि घुम्न लाग्यो।
लुम्बा लाग्यो नि त। र साथीहरू अब हामी चाहिँ खानासाना खाइसक्यौँ होइन, सबै खानापिना भयो र अब हामी चाहिँ यहाँ स्काई वक जाँदैछौँ। यहाँ स्काई वक चाहिँ यहाँ माथि हेर्नुहोस् होला, सानो पऱ्यो मिनी स्काई वक है, मिनी स्काई वक। साथीहरू यहाँनिर हामी स्काई वकमा चाहिँ टिकट रहेछ होइन, टिकटको दाम चाहिँ इन्डियन चाहिँ 200 रुपियाँ अरे पर हेड है, इन्डियन, हाम्रो इन्डियन है, इन्डियन करेन्सी चाहिँ 200 रुपियाँ अरे पर हेड। र हामी चाहिँ काटेर फेरि यहाँ पनि यसमा इन्क्लुड होइन रहेछ, यहाँ फेरि एक्स्ट्रा चुज गर्नु पर्दो रहेछ, यसको एक्स्ट्रा पैसा लाग्दो रहेछ है, पिङ खेल्ने के के खेल्ने हो। र आउनुहोस् जाउँ त। साथीहरू हामी चाहिँ यहाँनिर मुस्किलले आइपुग्यो होइन, रिङ्गाटो चल्दो रहेछ यहाँनिर, रिङ्गाटो चलेर बामी सर्दै उकालो आइपुग्यो हो। अन्त अब यहाँ माथि झन् कसरी जाने हो। र यहाँ चाहिँ झुला रहेछ, यहाँ चाहिँ झुला रहेछ, यो चाहिँ एक्स्ट्रा चार्ज लाग्छ अरे यसको चाहिँ, तर यो चाहिँ खेल्नु पनि सक्दिनँ हामी, एक्स्ट्रा चार्जै लग्यौँ, हजारै दिए पनि खेल्नु सक्दिनँ रहेछौँ, त्यस्तो डर लाग्दो हो।
त्यहाँ त जान्न नि म, सक्दिनँ नि।
अनि अम्बो यहाँ माथि त झन् को जानु सक्ने। यहाँ हाम्रो क्यामेराम्यानलाई पनि देखाइदेऊ न, यहाँ हाम्रो क्यामेराम्यानलाई पनि देखाइदेऊ त, क्यामेराम्यान रहेछ नि त हाम्रो यहाँ, मेन क्यामेराम्यान चाहिँ यहाँ छ है।
जाउँ माथि, आउनुहोस् त, जाउँ त हामी माथि मिनी स्काई वकमा। यहाँनिर चाहिँ यस्तो स्लिपर जुत्ताहरू चाहिँ लगाएर जानु दिँदैन रहेछ हो, खिच्नुहोस् है, जानु दिँदैन रहेछ। यसमाथि चाहिँ कभर लगाउनु पर्दो रहेछ है यस्तो जुत्तामाथि। बहिनी
पैसा चाहिँ छ होला नि स्याहार्ने।
स्लिप हुन्छ अरे नि त, यसले चाहिँ हुँदैन होला नि त। लु अर्को डर लाग्दो रहेछ, यति सानो रहेछ कि तर रिङ्गाटो चल्दो रहेछ मुनि हेऱ्यो भने चाहिँ साथीहरू। अझै योभन्दा त्यो अलिक छ नि अर्को जग्गा है, त्यहाँ गयो भने झन् नसक्ने रहेछ हामी हिँड्नु। यत्रो सानो पाटा हिँड्दा त डरले थुरथुर हुँदो रहेछ। साथीहरू हेर्नुहोस् त, यति भए पनि घुम्नु चाहिँ पाएँ स्काई वक चाहिँ। ठुलो स्काई वक जानु नपाए पनि। ओहो हेभी रिङ्गाटो। नेपाल नेपाल।
ल यसो गरौँ हल्का हुन्छ।
हेलो साथीहरू, हामी त माथि गएर आइसक्यौँ हो। यहाँनिर हेर्नु न कस्तो दामी है, आमा भ्यू चाहिँ दामी, तर रिङ्गाटो चाहिँ पुरा चल्दो रहेछ साथीहरू। फर्स्ट फर्स्ट आउनेहरूलाई चाहिँ, बानी नहुनेहरूलाई चाहिँ भनौँ न है, हामीलाई पनि त्यस्तै भयो। र पनि हामी चाहिँ रिङ्गाटो चल्दै भए पनि चाहिँ चढ्यौँ है। र अब चाहिँ हामी यहाँबाट निस्केको हो साथीहरू, र हामी चाहिँ जानेछु कन्याम। र साथीहरू अब हामी चाहिँ कन्यामहरू घुमिसक्यौँ हो। यो हो कन्याम, तपाईँहरूलाई देखाइसकेर अब हामी यहाँबाट चाहिँ सिधै घर जाने है साथीहरू। हेर्दै जानुहोस् है त मेरो एन्ड भ्लगसम्म। साथीहरू हामी चाहिँ घरमा आइपुग्यौँ, भर्खर जस्ट आइपुगेको हो। र घर चाहिँ एकदम मेसी भइरहेको छ, एकदम लथालिङ्ग, बिहान त्यस्तै छोडेर गएको नि त। र यो मेरो सानो भ्लग चाहिँ अब म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। र प्लिज तपाईँहरूले माया गरेर हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु। Okay, bye bye, see you, bye bye guys. फेरि अर्को भ्लगमा भेटौँ है त।